साथीहरु, तपाईहरुलाई स्वागत छ वेल रनिङ नेपाल युट्युब च्यानलमा। हजुरहरूलाई आज म विशेष किसिमको जानकारी दिन गइरहेको छु। 2078 साल साउन 1 गतेदेखि लागू हुने भनिएको सरकारी विद्यालयको शिक्षकको तलब, ग्रेड सङ्ख्या, ग्रेड दर के कति छ त भन्ने सम्पूर्ण जानकारी दिन गइरहेको छु। यो भिडियोलाई कति पनि नछुटाइकन अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, सँगै आएको बेल आइकनलाई थिची हामीसँग सँगसँगै जोडिन हुन अनुरोध गरिन्छ। अब सुरु गरौँ हामी शिक्षकको तलब सम्बन्धी विषयबाट। शिक्षकको पद माध्यमिक प्रथम सुरुको तलब 49,380, ग्रेड सङ्ख्या 6 र ग्रेड दर 1646 र जम्मा तलब 59,256 हुन आउँछ। त्यसैगरी माध्यमिक द्वितीयको सुरुको तलब 42,380, ग्रेड सङ्ख्या 8 र ग्रेड दर 1413 र जम्मा तलब 56,684 हुन आउँछ। त्यसैगरी माध्यमिक तृतीयको सुरुको तलब 37,990 र ग्रेड सङ्ख्या 8 र ग्रेड दर 1267, जम्मा तलब 48,126 हुन आउँछ। त्यसैगरी निम्न माध्यमिक प्रथमको सुरुको तलब 39,880, ग्रेड सङ्ख्या 8 र ग्रेड दर 1330 र जम्मा तलब 50,520 हुन आउँछ। निम्न माध्यमिक द्वितीयको सुरुको तलब 37,990, ग्रेड सङ्ख्या 8 र ग्रेड दर 1267 र जम्मा तलब 48,126 हुन आउँछ। त्यसैगरी निम्न माध्यमिक तृतीयको शिक्षकको तलब 30,200 र ग्रेड सङ्ख्या 8, ग्रेड दर 1007, जम्मा तलब रु 38,256 हुन आउँछ। त्यसैगरी प्राथमिक प्रथम शिक्षकको सुरुको तलब 37,990, ग्रेड सङ्ख्या 8 र ग्रेड दर 1267 र जम्मा तलब 48,126 हुन आउँछ। त्यसैगरी प्राथमिक द्वितीय शिक्षकको सुरुको तलब 30,200 र ग्रेड सङ्ख्या 8, ग्रेड दर 1007 र जम्मा तलब रु 38,256 हुन आउँछ।
त्यसैगरी प्राथमिक तृतीयको शिक्षकको सुरुको तलब 28,610 र ग्रेड सङ्ख्या 8 र ग्रेड दर 954 र जम्मा तलब 34,334 हुन आउँछ। त्यसैगरी दुई भन्दा बढी विषयमा एसएलसी अनुत्तीर्ण भएको शिक्षकको सुरुको तलब 22,680 र ग्रेड सङ्ख्या 6 र ग्रेड दर 765, जम्मा तलब 27,216 हुन आउँछ। त्यसैगरी एसएलसीमा दुई विषयसम्म अनुत्तीर्ण हुने शिक्षकको तलब हुन्छ 24,010 र ग्रेड सङ्ख्या 6, ग्रेड दर 800, जम्मा तलब
रु 28,812 हुन आउँछ। धन्यवाद।